Everyone, good morning. Welcome to my YouTube channel. It's me Suraksha. I hope तपाईहरु सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला है। म पनि सन्चो सुबिस्तै छु। अनि आज चाहिँ हेर्नुस् के भन्दाखेरि नि, आज चाहिँ ग्यास छैन, ग्यासको लाइन सब बिल्डिङ पुरा हैन, परतिर पनि ग्यासै छैन, जसको लाइन छ ग्यासको ग्यासै छैन घरमा। तर पनि मम्मी भन्नुहुँदै थियो बाहिरबाट खाना चाहिँ अर्डर गर्नु, तर म चाहिँ नगर्ने, घरमै बनाउने। म कसरी बनाउँछु भनेर चाहिँ देखाउँछु हैन। माइक्रोवेभ अन्त ओभन छ। फेरि आज चाहिँ के बनाउन आँटेको थिएँ भन्दा चाहिँ छोला र भटौरा बनाउन आँटेको थिएँ, तर पनि म बनाउँछु। छोलामा चाहिँ के भन्दा काबुली चाहिँ किन मम्मीलाई डाइजेस्ट हुँदैन नि त आजकल, अब ओल्ड एज उयो हुँदै गएर होला हैन। त्यो भएर चाहिँ मैले चाहिँ उयो मटर क्या त सुक्खा मटर त्यो गरेको थिएँ, अलिकति मात्र लगाएको छु हैन। के भयो यो काबुली चाहिँ अलिकति लगाएको छु, म तपाईँलाई देखाउँछु। चाहिँ यो चाहिँ माइक्रोवेभमै सब बोइल गरेर राखेको छु हैन। यसमा चाहिँ मैले काबुली पनि खानु मन थियो मलाई हैन, तर मम्मीलाई बिचरा हुन त मम्मीले बना भन्दै थियो हैन, तर पनि अब कहाँ है आफ्नो बिचरो मेन उही त हो, अन्त उसलाई उयो गर्नु त भएन नि त, त्यो भएर चाहिँ डाइजेस्ट हुँदैन नि त साह्रो, टोइलेट आइहाल्छ मम्मीलाई हैन, बाहिर जानु परिहाल्छ। अन्त त्यो भएर चाहिँ मैले चाहिँ यो मटर छ नि, यो मटर लगाएको थिएँ, अन्त कम्ती उयो पनि गरेको छु यसमा काबुली पनि हैन। र चाहिँ यो बोइल गरेर चाहिँ यसरी माइक्रोवेभमै बोइल गरेको हो हैन। यो चाहिँ मैले माइक्रोवेभमा बोइल गरेर चाहिँ घरिघरि मुख लटपटिन्छ है मेरो, छिटो बोलेर होला कि। अन्त यो चाहिँ बोइल गरेर राखेको छु। यसमा चाहिँ खालि मैले केही लगाइन, लसुन लगाएर बोइल गरेको हो। अब चाहिँ म के के गर्छु भनेर देखाउँछु। यहाँ ग्यासमा केही बनिँदैन होइन, प्याज काटेको छु। फेरि यो मकै थियो होइन, मैले हिजो बोइल गरेर राखेको, यसलाई चाहिँ मजाले भुटेर चाहिँ अलिअलि भुटेर चाहिँ होइन खाने विचार थियो, तर भएन। तर पनि यो पनि म बनाउँदैछु। अब चाहिँ कसरी बनाउँदैछु भन्दा चाहिँ यहाँ हेर्नुहोस् है, म तपाईँलाई अब एकपल्ट चेक त गर्नै पर्यो होइन। यहाँ यसरी बसाइरहेको छु है, ल देखाउँछु। हेर्नुहोस् गाइस, यो चाहिँ मैले यहाँ यसमा चाहिँ प्याज खोर्सानी होइन तेल लगाएर चाहिँ यसरी, यो तेल चाहिँ हिजोको चलाएको तेल थियो र मैले त्यही लगाएको हो। यो चाहिँ यसरी अलिकति उयो गरेँ यो होइन, यतिको भएको छ। अब चाहिँ म यसमा चाहिँ के लाउँछु भन्दा कम्ती हल्दी र कम्ती चिली पाउडर लगाउँछु, त्यहाँदेखि मकै लगाउँछु हो। चिली पाउडर हल्दी लगाएँ हो। अन्त यो मकैलाई लगाइदिन्छु। हेर्नुहोस् है, मकैलाई लगाउने, त्यहाँबाट चाहिँ यो यसो गर्नु पऱ्यो। अब त्यहाँबाट चाहिँ यसलाई मजाले फिट्ने, यसरी मजाले फिट्ने हो। मलाई चाहिँ यसरी मनपर्छ नि त। अन्त म सल्ट पनि लगाइदिने छु टेस्ट अनुसार, कम्ती ज्यादा लाउनु हुँदैन। र चाहिँ यसरी चाहिँ बनाएँ, मिठो लाग्छ नि त यसरी बनाएको। बिहानै ग्यास छैन, ग्यास गयो भनेर दिदीले मलाई उठाउनु भयो कि, आएर हेरेको त फेरि फोन गरेको त छैन। भोलि पनि त्यस्तै रहेछ होइन, भोलि पनि के भएको छ भने ग्यासको लाइन भोलि पनि 11 बजीदेखि इभिनिङ 5 बजीसम्म जान्छ अरे। आज चाहिँ 2 बजीसम्म, बिहानदेखि छैन। अन्त अब चाहिँ यसलाई म फेरि एकपल्ट उता माइक्रोवेभमा राख्छु। यो चाहिँ मैले बेलुकी लगाइरहेको थिएँ आँटा होइन। अब मजाले माथि आएछ, यसमा चाहिँ इस्टुहरू लगाएको चाहिँ होइन, दहीहरू लगाएर चाहिँ मैले उयो गरिरहेको थिएँ हो, मुसिरहेको थिएँ। माथि आएछ, मजाले फुलिएछ। अब चाहिँ म चाहिँ फेरि यहाँ अलिकति छोलाहरूको लागि बनाउने छु, के के टमाटर प्याजहरू, ग्रेभी त बनाउनु पऱ्यो नि त। चेक गर्नु पऱ्यो, स्टप गर, ओपन गर। र चाहिँ यसलाई चाहिँ अब म निकाल्नुपर्छ। एकछिन निकालेर चाहिँ देखाउने चाहिँ तपाईँलाई, किनभने एक हातले हुँदैन होइन। हेर्नुहोस्, अब मैले निकालेँ होइन, यसलाई उचाल्नु चाहिँ ल साह्रो, तर तातो हुन्छ हौ त्यो माइक्रोवेभतिर चाहिँ। ए भयो, ए हेरिहाल्नुहोस्। यो चाहिँ मैले चाहिँ खासमा ब्रेकफास्ट बनाएको, ब्रेकफास्ट खान्छु भनेर चाहिँ गरेको थिएँ नि त। पाक्यो, अब चाहिँ खानुपर्छ। मैले चाहिँ तर आज पानी पनि पिएको छुइनँ है, गरम पानी पिउँथेँ कि पानी अब गरम गर्नुपर्छ। नास्ता पनि भयो होइन, तर मैले चाहिँ यही उयसमा बनाउँदैछु डङ्गामा चाहिँ, किनभने घरिघरि धुन तताउनु पर्यो हो। अब चाहिँ पहिला त्यो तेल लगाएको छु, गरम गर्छु र चाहिँ अब म यसलाई चाहिँ गरम गर्नु राख्ने छु, यसरी राख्ने छु, गरम राखेको छु। अब चाहिँ यसलाई चाहिँ म अहिले चाहिँ मैले चाहिँ यति राखिरहेको छु होइन, 6 मिनटको हुँदैछ। चाहिँ मैले यहाँ हेर्नुहोस् प्याज काटिरहेको छु। मलाई अन्त एउटा यो छ नि गाभा, दमयन्ती दिदीले भर्खर ल्याइदिनु भएको छ, खानुपर्छ। यसको चाहिँ पातको चाहिँ मजाले पातको पनि बनिन्छ सब्जी, तपाईँहरूलाई थाहा भएको होला होइन, खानुपर्छ। मैले यो प्याज चाहिँ दुईवटा मात्र काटेँ, एक चाहिँ तिनवटा गरेको थिएँ तर दुईवटा मात्र काटेको छु। अब यसमा म टमाटर काट्नेछु, लसुन अलरेडी छँदैछ त्यहाँ, अदुवा ग्रेट गर्छु। मैले सिधा तपाईँहरूलाई देखाएन, यसमा चाहिँ तेल तताएर चाहिँ जिरा होइन, प्याज अन्त अदुवा ग्रेट गरेको लगाएको छु। अनि तपाईँलाई म एक एकवटा लगाएको चाहिँ देखाउनु सक्दिनँ, एक हातले गर्नु सक्दिनँ, साह्रो पर्छ, भारी छ, यो राख्नु निकाल्नु होइन गाह्रो हुन्छ नि त, फुट्ने डर हुन्छ, त्यो भएर चाहिँ। अब फेरि म यो यसलाई फेरि माइक्रोवेभमै डाल्छु, लगाउँछु। आथा था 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 आथा था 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 था, यसले गरिदिउँ। अब चाहिँ भारी छ, एक हातले नहुने रहेछ। ग्यास आयो, एउटा खुसीको कुरा गाइस, ग्यास आयो है, ग्यास आयो। अब चाहिँ मैले माइक्रोवेभबाट फेरि यसमा सारेको छु होइन, र चाहिँ अब ग्यासमा चाहिँ मजाले हुन्छ। खुसीको कुरा गाइस, ग्यास आयो होइन, मैले मजाले योतिर भन्दा चाहिँ क्या रड्डी भयो ग्यास। ग्यास चाहिँ के रहेछ भन्नुहोस् त, त्यो ग्यास चाहिँ अघि त्यो हुन्छ नि बचेको त्यो हुन्छ नि, त्यो ग्यास चाहिँ बलेको रहेछ। मैले त पक्का ग्यासै आयो भनेर गरेँ कि लास्टमा एकदम खल्लो भयो। र चाहिँ फेरि पनि मैले चाहिँ यहाँ देख्नुहुँदैछ होला, फेरि स्टार्ट गरेँ माइक्रोवेभमै, यता र उता गर्नु पऱ्यो, मेरो भाँडामा त मैला भयो हो, पो उठ्यो भने के गर्छस् मङ्गले आफ्नै ढङ्गले भनेको जस्तो। म चाहिँ होइन ग्यास ठुलो मजाले बल्यो नि त कि, अन्त ग्यास आएछ भनेर खुसी भएको कि, अफसोस मलाई प्र्याङ्क गरेको जस्तो भयो नि ग्यासले पो आज त। अहिले फेरि मैले निकालेर चाहिँ होइन यो टमाटर लगाएको छु, अब यसरी बनाउँदैछु। अब फेरि यो माइक्रोवेभमा लगाउँछु। अब फेरि मैले यसरी गरेँ होइन, अब यसमा चाहिँ म मसला लगाउने छु। हर्दी, चिली पाउडर, अब यो आँटालाई चाहिँ म चाहिँ बेल्ने छु। यो पनि म ओभनमा बनाउँछु। यसलाई चाहिँ यहाँ मैले अहिले सफा गरेको छु होइन। यसलाई चाहिँ यसलाई हेरौँ, चेक गरौँ। यस्तो तातो हुन्छ, यस्तो तातो। अब चाहिँ ग्यासमा पकाएको जस्तो त कहाँ हुन्छ, तर पनि अब के गर्नु, काम टराउ हो। हेर्नुहोस्, अझै यसलाई अब पकाउनुपर्छ, किन अब यसलाई फेरि अझै पकाउनु छ, अलिकति गलाउनु छ यो, किनभने काबुली त्यति राम्रो भएको जस्तो लागेन। अब एकछिन म यसलाई चाहिँ 10-15 मिनट फेरि पकाउँछु। ए म यति पकाउनु हो, किनभने मलाई निकाल्नु लगाउनु अलिकति गाह्रो भयो। लु अब चाहिँ पाक्यो। यसमा चाहिँ म धनियाँ लगाइदिन्छु होइन। अब धनियाँ लगाएको छु, अब मजाले चलायो। भयो आजको माइक्रोवेभमा बनाएको सब्जी। हेर्नुहोस्,
बड़ा इशू होएगा ना।
माइक्रोवेभमा बनाएको यो चाहिँ। गाइस, मेरो खाना पनि बनिँदैछ होइन, छोला त बनियो। अब चाहिँ मैले अन्त चाहिँ अब किनभने टाइम लाग्छ नि त होइन, ग्यासमा जस्तो फटाफट हुँदैन, तर पनि बनाउँदैछु। बाहिरबाट अर्डर गर्ने भएको थिएँ, तर मैले चाहिँ होस् मै बनाउँछु घरमा भनेर चाहिँ भनेँ नि त। बनाउँदैछु मैले, देख्नुभयो होला तेलमा भित्र ओभनभित्र यसरी हुँदैछ, बनिँदैछ। यसरी पनि बनाउनु पर्छ है कोही बेला। ए फुलिँदैछ, देख्नुभयो होला गाइस, मैले चाहिँ देख्नुभयो यसरी बनाउँदैछु होइन। ए यसरी बनाउँदैछु ओभनमा, किनभने ग्यास छैन, 6 बजी मात्र आउँछ अरे होइन। यसरी चाहिँ बनाएँ, देख्नुभयो होला तपाईँहरूले। यसरी चाहिँ बनाउँदैछु, थोडा बनाउनु गाह्रो छ। यसरी लगाएको छु हेर्नुहोस् गाइस,
नहीं, अच्छा गैस का ऐसा प्रोग्राम रहता तो मैं निकल जाती थी जल्दी करके अपना। और जैसा काम हो जाता, ग्रिल व्रिल लगा लेती थी मैं।
यसरी हुँदैछ, यस्तै छ। यहाँ चाहिँ बनाउँदै राख्दैछु हो गाइस, यस्तो छ।
मम्मी क्या बोलती, खाली आपका ही बाथरूम देखते जाते।
गाइस। अब कामसाम बनिसक्यो। मलाई यहाँ केले हेर्नु न, चिलेको जस्तो भयो, चिलेको जस्तो होइन, चिल्यो, केले टोक्यो, रातो बनाइदियो, कमी लगाएको जस्तो। यतिमै राख्छु। अब म चाहिँ यहाँ केले उयो भयो होइन, चिल्यो टोक्यो, केले कमिलाले टोकेछ यहाँ। र चाहिँ यतिमै bye bye, love you all.